ल पाल्पाकै फेरि अर्को पर्यटकीय क्षेत्र यो श्रीनगर डाँडामा चाहिँ हैन, श्रीनगर डाँडामा चाहिँ अब हामी प्रवेश गर्न आँटेको छौँ।
अन्य
हाई सेवारो।
जानु
अब श्रीनगर डाँडा जाने बाटो यहाँसम्म चाहिँ गाडीमा आएर अब यहाँदेखि चाहिँ पैदल,
छ्या हिँड्नु न,
यहाँसम्म चाहिँ गाडीमा आएर अब यहाँदेखि चाहिँ पैदल हामी जाँदैछौँ। जाउँ
कस्तो होला जाम। ए प्रवेश शुल्क
जाउँ न त्यसरी नै। ए प्रवेश शुल्क पो हो यहाँ पनि?
उसलाई
म त बिर्सेँ।
यताउता गइन्छ नि हामी सबै।
ए यहाँ पनि प्रवेश शुल्क 20 रुपियाँ लाग्ने रहेछ।
जान्थे
म यहाँ गाडी कुरेर बस्छु है, यताबाट होइन हामी।
हो, कसले लैदिने होला
उहाँ जानुहुन्न अरे। ल 5
कति मिनट हिँड्नुपर्छ यहाँदेखि?
गुरुजी।
5 मिनट।
अब
यही हो, यहीबाट सुरु।
ए यहाँ सुरु भएको हो?
घुम्ने हो भने त दिउँसोभरि घुम्न पनि पाइन्छ, जङ्गल मात्रै हो, केही छैन।
जङ्गल मात्रै होइन, डाँडा रहेछ, अलिकति डाँडा होला होइन। ल श्रीनगर डाँडा यहाँनिर रहेछ। ल धार्मिक, ऐतिहासिक एवं पर्यटकीय र सुन्दर नगरी तानसेन पाल्पाको श्रीनगर डाँडामा पाल्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गरिन्छ भन्ने छ। कस्तो चाहिँ रहेछ यो डाँडा पनि हेरौँ न, निकै फोटो भिडियोहरूमा देखेको हो। यो चाहिँ लगभग हाम्रो पूर्वको अन्तु जस्तै हो कि जस्तो लागिरहेछ मलाई। ए यो त पार्क जस्तो पो रहेछ त हौ। श्रीनगर डाँडा घुमाउँदैछु है तपाईँहरूलाई। ल यो पाल्पाको तानसेनदेखि लगभग 4 किलोमिटर उत्तरतर्फ नै रहेको यो श्रीनगर।
फुर्सदमा केही काम एकदम रिफ्रेस हुनलाई
आहा, कति राम्रा जोडी, बाउ छोरी हुन् कि जोडी हुन् कि के हो, अर्काको छोड्यो, अर्काको के भिडियो होइन, रमाइलो गर्न आएको, आफू सिङ्गल छु हिँड्न आएको भन्ने अर्काको के भिडियो खिचिराख्ने कि कसो हौ साथीहरू। एक दुईवटा फोटो भिडियो त खिच्नै पर्ने हुन्छ, खिचौँला त्यो पनि अहिले। यो चाहिँ यसलाई चाहिँ स्थानीय सरकारले अथवा यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ यसलाई व्यवस्थापन गरे चाहिँ निकै नै राम्रो ठाउँ रहेछ यो चाहिँ। ओहो हो हो हो, शीतल।
यहाँ त बढी चाहिँ पिकनिक आउँछ।
यो चाहिँ पिकनिक स्पोट, धेरै राम्रो पिकनिक स्पोट पनि रहेछ।
छुट्टीको दिन त यहाँ रमाइलो हुन्छ। शनिबारको दिन काफी।
यहाँ चिल्ड्रेन पार्क पनि रहेछ केटाकेटीहरूको खेल्ने होइन। एक राउन्ड मारेर आउँ न अब, फुल टिप्न मनाइ छ।
उता गाडी पार्किङ पनि थुप्रै छ।
2017 सालमा निर्माण गरेको यो। यसलाई त के भन्छ सर?
यो के रहेछ यो?
जयन्ती
यो बुद्ध सम्बन्धीकै हो हुन पक्कै।
चयत पञ्चायत रत्न जयन्ती लेखेको रहेछ।
ए के ए त्यो जयन्तीको
2017 साल भनेपछि पक्का पनि पञ्चायतकालीन नै होला, राजा महेन्द्रको पालाको।
ए हो।
उसैले त पञ्चायत लागू गरेको। ए पञ्चे मण्डले सुन्डे मुसुन्डेहरूको पो रहेछ, मुर्कुटाहरूको।
विशेष गरी यहाँ छुट्टीको दिनहरूमा बहुत भिड भयो, पिकनिक खाने बढी आउँछ यहाँ।
निकै राम्रो पिकनिक स्पोट चाहिँ निकै राम्रो रहेछ यहाँ। यसलाई अझै है स्थानीय सरकारले यसलाई अझै राम्रो,
होइन यसलाई केही गरेको छैन कि आफू नै नेचुरल मात्रै हो, नेचुरल जस्तो त्यही
स्थानीय सरकारले यो व्यवस्थापन गरेर चाहिँ निकै राम्रो ठाउँ रहेछ यो श्रीनगर डाँडा।
झरनाभरि कति राम्रोसँग गरेको।
यो चाहिँ अब व्यवस्थापन नै कमजोरी देखियो। ल युरोपभन्दा चाहिँ कम छैन है, तर यसलाई अलिकति अब
तर यसलाई सबै मिलाएर एउटा फुटबल ग्राउन्ड बनाएर होइन, अनि फुटबल म्याच राखिदिने कि।
सल्लाह कि धुपीको रुख हो यो, सल्लाहै होला। अरू रुखहरू रहेछन् यो, सल्लाहका रुखहरू, धुपीको रुखहरू प्रशस्त मात्रामा, काफलका बोटहरू पनि रहेछन्। यो के हो?
ओहो, यो त हाम्रो पूर्वतिर पाउने फुल पो रहेछ त। तर पूर्वतिर मासिसाको यो काँडा धेरै हुन्छ र। श्रीनगर पनि आइयो, निकै ठुलो क्षेत्रमा फैलिएको रहेछ। त्यो एउटा चिल्लो डाँडा छ नि सर, के डाँडा भन्छ त्यसलाई?
हजुर, पाल्पाको बतासे डाँडै हो।
अँ, बतासे डाँडा, श्रीनगरै भन्थ्यो त्यसलाई यार, कि के भन्थ्यो त्यसलाई एकछिन है।
श्रीनगर
श्रीनगर पाल्पामै हो त्यो डाँडा पनि। पाल्पा आउँदा चाहिँ चट्ट पाल्पाको निकै राम्रो राम्रो ठाउँ घुमिराखेको छु, घुम्नुपर्ने ठाउँहरू नै हो। फेरि फेरि पाल्पा आइन्छ कि आइँदैन। जो कोही पनि पाल्पा आउनुभयो भने चाहिँ पाल्पा दरबार, रानी महल, श्रीनगर डाँडा चाहिँ घुम्नु नबिर्सिनु होला। आहा कति चिसो। यो के लेखेको छ? श्रीनगर पुरान छ, के हो यो?
साँझ 6 बजेभित्र यस पिकनिक स्थल आउनेहरू
साँझ 6 बजेभित्र यस पिकनिक स्थल खाली गरिदिनु होला भनेर चाहिँ समितिले लेखेर पनि टाल्नु भएको रहेछ।
कता जाने? कता जाने? काठकोट खान ला हो।
ल हेर्नुहोस् है, श्रीनगर डाँडा निकै राम्रो, निकै शीतल पिकनिक स्थल निकै राम्रो रहेछ। तर अब यो निकै कमी कमजोरी पनि देखियो होइन। यो चाहिँ अलिकति सरकारले नै व्यवस्थापन नगरेको, सरकारले नै यसलाई अलिकति महत्त्व नदिएको जस्तो देखियो। यति राम्रो ठाउँ हुँदा हुँदै पनि यसलाई चाहिँ अब स्थानीयले नै अलिकति अब स्थानीय सरकारलाई होइन दबाब दिएर हुन्छ कि कसरी हुन्छ, यसलाई अलिकति डेन्टिङ पेन्टिङ गर्ने बेला भएको रहेछ जस्तो मलाई लाग्यो होइन। ठाउँ चाहिँ यति राम्रो हुँदा हुँदै पनि। ल, सम्पूर्ण आगन्तुक वर्गमा भुसल डाँडा होटल व्यवसायी समिति तानसेन B10 Palpa हार्दिक स्वागत गर्दछ भनेर पनि यहाँबाट लेखेर राखेको रहेछ। ल यस्तै छ है श्रीनगर डाँडा चाहिँ। यो चाहिँ मेरो पाल्पा भ्रमणको यो श्रीनगर डाँडाको अब यो भिडियो अन्तिम हो मेरो। तपाईँहरू पनि आउनुभयो भने घुम्न आउनु होला। अब म पाल्पा छोडेर जाँदैछु। Bye bye Palpa. झन्डै थुक्ले सर्क्यो घाँटे। काफलको बोट सानो साना पनि हुन्छन्, ठुलो ठुलो पनि हुन्छन्। काफल ठुलो भयो भने चाहिँ यसरी चढेर झारिन्छन् है साथी हो। ए यहाँ काफल टिप्दै हुनुहुन्छ एकजना सिस्टरले, गोजीमा हाल्दै हुनुहुन्छ। यो चाहिँ तल तिर्पल ओछ्याएर माथिबाट हल्लाएर झारिन्छ, अनि पछि भेला गरेर पखाल फुल त गरिन्छ कि गरिँदैन थाहा भएन, त्यसरी चाहिँ गरिन्छ भन्ने कुरो। अब काफल भन्ने कुरो चाहिँ फेरि पूर्वको मान्छेलाई चिजै हुन्छ के। यो चाहिँ ला झर्नु त झर्दैछ। ए आहा
दिनु गर्ने हो न, बाँदर नै रहेछ मान्छे त।
कता हौ? ए काफल
हे केमा खाने होइन, अलिअलि राखेर टिप्न नसकेर छोडेको रहेछ न। बाँदर पुर्खा हो त, अनि पुर्खाको सन्तान भन्नु गर्व
ठिक छ लु, मिठो रहेछ काफल।
पाकेको बुढी भन्छ।